नमस्ते सबैमा। आज म तपाईहरुलाई पुण्य कमाउने थुप्रै विधिमध्ये एउटा सजिलो विधि छोटकरीमा बताउन गइरहेको छु, जुन चाहिँ हाम्रै गाउँठाउँमा प्राय निशुल्क रूपमा उपलब्ध हुने र यो चढाउनका लागि हामीमा लोभ पनि नहुने। त्यसै गरी हामीले चढाइसकेपछि पनि मैले यस्तो चढाएँ भनेर एक प्रकारको अहङ्कार घमण्ड पनि नहुने हुँदा यसलाई पुण्य आर्जन गर्ने एक विशुद्ध उपायको रूपमा लिने गरिन्छ। त्यो हो जल अर्पण अर्थात् पानी चढाउने विधि। यसमा सर्वप्रथम जल कसरी चढाउने र त्यसै गरी यसको के कस्ता फाइदाहरू छन् भन्ने विषय अन्तर्गत रहेर तपाईहरुलाई बताउने कोसिस गर्नेछु। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई सब्स्क्राइब र मन परे लाइक गर्न नभुल्नु। ल सो टस्तिल। सर्वप्रथम पानी चढाउने कचौराहरू राम्रोसँग सफा गर्ने र त्यसपछि ती सबै कचौराहरूलाई एकै ठाउँमा थुपारेर चाङ लगाएपछि सबैभन्दा माथि रहेको कचौरामा पानी भर्ने र त्यसरी भरिएको पानीलाई त्यस मुनि रहेको अन्य कचौराहरूमा पनि चाहिँ लगाउने र लगाउँदाखेरि ओम आहुँ मन्त्रले जप गर्दै पानी लगाउने र त्यसरी लगाउँदै दाहिने तर्फबाट चाहिँ क्रमैसँग मिलाउने र मिलाउँदाखेरि धेरै टाँसिएर त्यसै गरी धेरै टाढा पनि नभइकन बिचमा एक अन्नाको बाघ जति मात्र रहने गरी राख्नु पर्दछ। र त्यसपछि पानी बढ्दाखेरि पनि एकदमै पोखेर जाने खालको धेरै बढी र त्यसै गरी आधी मात्रै पनि नभरी बिचमा एक अन्नाको बाघ जति रहने गरेर चाहिँ त्यतिसम्म चाहिँ भर्नु पर्दछ। त्यसपछि कलशमा रहेको शुद्ध जलले छर्किने। त्यसपछि 3 पटक ढोग गरिसकेपछि अनि आफ्नो दैनिक अनि पाठ पूजामा लाग्नु पर्दछ। र बेलुका उठाउँदाखेरि चाहिँ जहिले पनि देब्रेतर्फबाट उठाउने गर्नुपर्दछ। र यदि पानी चढाउने समयमा पानी कचौरामा पुरा भरिएको छैन भने त्यसले गर्दाखेरि हाम्रो सम्पत्तिमा, धन सम्पत्तिमा कमी हुने र त्यसै गरी हामीले फेरि पानी एकदमै पोख्ने गरी बढी भएर चाहिँ पानी पोख्ने गरी चढाउँदाखेरि हाम्रो शीलभङ्ग हुने। त्यसै गरी जुन चढाएको पानी छ त्यसलाई हामीले यसरी उठाउँदाखेरि छर्केर फाल्दाखेरि चाहिँ हाम्रो शरीरमा खटिनाहरू, रोगहरू उत्पन्न हुन सक्ने भनी बताएको हुँदाखेरि हामीले अघि बताए जस्तै एक कचौरामा एक अन्नाको भाग जति रहने मात्र रहने गरी चाहिँ भर्नु पर्दछ। र यसको फाइदाहरू हामीले श्रद्धापूर्वक सफा र शुद्ध पानी चढाउनाले हाम्रो पाप शोधन हुने, त्यसै गरी हाम्रो शरीर र मन शुद्ध हुने, हाम्रो शरीरमा रहेको रोग व्याधि आदि हट्ने, त्यसै गरी नैवेद्य भोजन प्राप्त हुने लगायत 8 प्रकारको लाभहरू हुने र अन्तमा बुद्धत्व प्राप्त हुने भनी बताएको छ। र त्यसै गरी बौद्ध गुरु महापण्डित अतिशाले भारतबाट तिब्बतमा पुग्नु भएपछि यहाँको सबै पानीहरू 8 प्रकारको गुणयुक्त भएको हुँदा यहाँ पूजा चढाउनका लागि, पूजा गर्नका लागि पानी मात्रै पनि पर्याप्त छ, पानी मात्रै चढाउँदा पनि हुन्छ भनी बताउनु भएको पाइन्छ। हवस् त आजलाई यति नै। आजको भिडियो कस्तो लाग्यो, आफ्नो मनमा लागेको कुराहरू कमेन्ट गर्न नभुल्नुहोला। लासो थुजिचे।